हेलो गाइज, नमस्ते। आज चाहिँ हामीले तङ्बाको मुकबाङ गरिरहेछौँ। अनि तङ्बा पनि अघि नै भिजाएको, अनि सिकुटी नै बनाएको तङ्बा र सिकुटीको मुकबाङ।
ल नमस्कार तपाईहरुलाई फेरि मेरो तर्फबाट पनि आज चाहिँ सुकुटी तोङमा मुकबाङ के सुकुटी मुकबाङ तोङमा खाने आज चाहिँ तपाईहरुलाई चाहिँ देखाउँदैछौँ। सुकुटी made in Taplejung all the way from नेपालबाट पठाएको त बफेलो सुकुटी, बफको है, भैँसीको सुकुटी हो, प्योर ताप्लेजुङबाट पठाएको हो। मेरो बुढियाको मम्मीले पठाउनु भएको। अनि बुढिया र हामी आज सुरु गर्दैछौँ। अब लखाम कस्तो भएछ तोङमा। अस्ति नै भिडियोमा देख्नुभयो होला बुढिया हामी भएर बनाएको तोङमाको जाँड होइन, बनाएको देख्नुभयो होला होइन। त्यो दोङमा चाहिँ कोदोको बनाएको चाहिँ अहिले चाहिँ रेडी भयो।
कोदोको
कति नियरली 2 मन्थ्स पछि चाहिँ हामी टेस्ट गर्दैछौँ कस्तो हुँदैछ। ल 2-3 महिना हुन आँट्यो।
2 महिना भयो, 3 महिना हुन आँट्यो।
ल गर्दा यसलाई चाहिँ यसरी लाउनुपर्छ होइन,
यो यस्तो लाउनुपर्छ अरे क्या, अनि यस्तो गरेर अलिकति फाल्नुपर्छ अरे कि, यस्तो नो यस्तो
यस्तो गरेर यस्तो गरेर के
यस्तो गरेर यो चाहिँ यस्तो गर्छ अरे। त्यो भनेको के केहरू फोहोरहरू हुन्छ अनि के चढाएको भन्छ क्या। ल ल चेस।
कसो बिचरा। ल चेस। कस्तो गुलियो छ, चिनी जस्तै गुलियो भएछ। यसले त झप्पै हो।
मिठो भएछ।
अनि हामीले चाहिँ त्यो जगमा चाहिँ, यो जगमा चाहिँ हामीले चाहिँ तातो पानी लिएका छौँ होइन। त्यो चाहिँ टपअप टाइम टाइममा चाहिँ टपअप गर्नुपर्छ। अनि अब सुकुटी कस्तो छ, सुकुटी हेर्नु है, सुकुटी अलिकति खुर्सानी यस्तो गरेर यस्तो गरेर हेर्नु है। ओ so delicious flavor is. Oh. खुर्सानी अलिअलि मिक्स छ, त्यही भएर हामीले साइडमा खुर्सानी चपाएको छैनौँ। हाम्रो पछाडि खुर्सानी पनि भन्दैछ। पछि अलिकति ठुलो भएपछि, ग्रो भएपछि हामी पनि तपाईँहरूलाई के के हामीले रोपेको छौँ गमलातिर अनि दायाँ बायाँ हाम्रो घरको पछाडि गार्डनमा के के गरेछ देखाउनेछौँ। आज चाहिँ दिउँसो है घाम लागेको थियो। युकेमा चाहिँ अहिले चाहिँ वेदर चाहिँ समर टाइम सुरु हुँदैछ। जस पहिलाको भन्दा त अलि ढिलो नै आयो समर। यतिखेर त भयङ्कर पहिला लास्ट इयर त होइन कति गर्मी थियो होइन, तर अहिले एकदम राम्रो वेदर छ। हामी चाहिँ पछाडि ब्याक गार्डनमा टक्क आज चाहिँ घाम पनि लागेको छैन, टक्क बेलुकी चाहिँ साट्ट, नत्र त बेलुकी 8-9 बजीसम्म त टन्टलापुर घाम लाग्छ होइन। टक्कै यो चाहिँ सदननन्न तान्नुपर्छ नि होइन, त्यो बच्चाले फ्रुटीहरू ताने जस्तै जुसहरू त्यो प्याकेटको। मैले पहिला यो तोङमा भन्ने चिज खाएको चाहिँ हामी पश्चिमतिर त्यति खाँदैन नि त। त्यहाँबाट मैले पहिला एकचोटि काठमाडौँमा म भेष निक्लिनु पढ्दा चाहिँ कालोपुल भन्ने ठाउँमा चाहिँ यस्तै सायद पूर्वतिर के रेस्टुरेन्टतिर होला गएर चाहिँ साथीभाइहरूले चाहिँ पूर्वको साथीहरूले चाहिँ ल तोङमा खाने भनेर गएको थियो। गएको एक तोङमा नै मैले खान सकेन त्यतिखेर, त्यस्तो कडा रहेछ त्यो चाहिँ। त्यहाँबाट अहिले आएर पक्का बुढीहरूको घर ताप्लेजुङतिर त जहिले खान्छ होइन। वा फेरि राई लिम्बूहरूको कल्चरमा चाहिँ के भन्छ, तोङमा चाहिँ घरमा हुनुपर्छ भन्छ होइन।
लिम्बूहरूकोमा तङ्बा चाहिँ हुनैपर्छ,
लिम्बूहरूको चाहिँ बनाउन सक्नेले चाहिँ होइन,
मान्छेले स्वागत गर्ने।
बनाउन जाने भने चाहिँ बनाएर राख्यो भने चाहिँ एउटा चाहिँ लिम्बूहरूको कायदा होइन त्यो।
फेरि हेल्दी पनि हुन्छ, पानी धेरै खाइन्छ। तर युकेमा तङ्बा मिठो हुँदो रहेछ, जाडो जाडो हुन्छ नि त, त्यो जाडोमा खाने हो।
समर टाइममा बनाउने, विन्टरमा ठ्याक्कै रेडी होइन। अनि जस्तो अब हाम्रो मेरो मिसेस ताप्लेजुङको, म पोखरा अनि लमजुङको परेँ। जस्तो अब चट्ट बुढियाले चाहिँ पाहुनाहरू आउँदा चाहिँ तोङमा दियो भने चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ न्यू टेस्ट फ्लेभर हुन्छ। फेरि युकेमा चाहिँ फेरि यो एकदम नयाँ टेस्ट होइन, सधैँ त्यो यो चाहिँ पक्का अर्ग्यानिक भयो नि त कोदो होइन। फेरि यो
कोदो अर्ग्यानिक, पकाएको अर्ग्यानिक।
भाँडा पनि हामीले फेरि अल the way ताप्लेजुङबाट मगाएको। अनि ताप्लेजुङबाट चाहिँ हाम्रो मेरो साला र साली नानी सालो के अरे भूपेन्द्र नुमालाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि फेरि यो सामान ल्याइदिने मेरो लोके दाइलाई नि धन्यवाद होइन। यस्तो
कस्तो राम्रो कोदो पाउँदो रहेछ कि यहाँ त।
हेर्नुहोस् है यो भित्र कस्तो चाहिँ हुँदो रहेछ है। ल है, ए यो चाहिँ कोदो है। अहिले हामीले पानी भिजाएको थियो है, अलिकति पानी हाल्दा होला। वाउ ल होइन।
मिठो छ।
अनि
कहिले मुख फेर्ने कि अब होइन।
हो सुकुटी त पक्कै दामी देखाएको छ नि त। खुर्सानी डल्लै हालेको।
डल्ले खुर्सानी ए बारीमा फलेको पिसेर काटेर।
हाम्रो चाहिँ डल्ले खुर्सानी यहाँ यत्रो भएछ अहिले। यसलाई बल्ल बल्ल जोगाएर नानी मेरो है, कम त टाइम लागेन यो जोगाउन है।
बच्चाहरू छ।
यस्तो मजा भएछ। अनि यो पनि फुच्चे, यो चाहिँ भर्खर हुँदैछ। यो चाहिँ टोमेटो के हो, टोर्नाडो रे, सबै खुर्सानी है।
खोर्सानी हो। धनियाँ रोपेको छ।
यहाँ चाहिँ धनियाँ अलिअलि आउँदैछ।
चोइसम
चोइसम चोइसम आउँदैछ है, पारा आउँदैछ योपालि त चोइसम होइन।
राई साग,
मेरो फ्रक मलाई एकदम मनपर्ने भ्यागुता रहेछ नि। यो कस्तो मजाको देखेको छ यो नि हाम्रो के ट्री,
मनी ट्री,
मनी ट्री,
तल्लो राई साग पनि रोपेको छ मैले।
रायो साग,
उता वाटर क्रिप्स के अरे साइनी साग,
साइली साग, खोले साग,
साइली साग,
साइली साग, खोले साग आउँदैछ। यो चाहिँ के अरे पत्याएन
मिन्ट, साइली साग ठुलो भएको छ। यो पनि अर्को मिन्ट हो।
मिन्ट। रायो साग यति भएपछि बुढाबुढीलाई पुग्यो क्या, धेरै ठाउँ पनि चाहिँदैन होइन।
त्यहाँ माथि तोरी
यो के हो?
फुल हो त्यो त।
ए भ्यागुता पछाडि नि रहेछ फुल। यहाँ नि साग रहेछ अलिकति।
त्यहाँ म अरू रोपिरहेको छु। यो चाहिँ फुल के अरे नेपालको जस्तो लागेर मैले रोपेको, मखमली फुल जस्तो लागेर।
दामी देखाएको छ यो चाहिँ के अरे ब्लुबेरी।
ब्लुबेरी, ब्लुबेरी। यो चाहिँ तोरीको साग,
यो चाहिँ तोरीको साग होइन।
तोरीको साग। यहाँ छ इस्कुस।
यो इस्कुस हो।
ऊ त्यो चाहिँ डिल,
यो डिल, यो चाहिँ लेटेस्ट।
यताको डिल हो, सोप भन्छ नि, लेटेस्ट
यो चाहिँ लालीगुराँसको फुल अहिले फुलेको छैन। अनि हाम्रो यो चाहिँ के अरे रिसाइक्लिङको के अरे मल बनाउने ठाउँ।
बिन हो।
यहाँभित्र चाहिँ मल छ यस्तो। के के छ यहाँ?
अनि यो चाहिँ के अरे खै गन्धे भन्छ क्या अरे नेपालको, र एकदम राम्रो हुन्छ कि, तर नाम चाहिँ थाहा पाएन।
रोज हो नि यो। अनि यो चाहिँ हाम्रो समर टाइममा सुत्ने बेड हो, घाम ताप्ने।
भिजेर डेन्जर मिठो भएको छ।
हो, वेदर पक्का राम्रो भएछ न। के छ हौ सोल्टिनी नाना, के पो भन्छ आफूहरूकोतिर? सेवारो के भन्छ लिम्बू भाषामा?
सेवारो हान्ने भन्छ।
सेवारो आङ्ने के पो हुँदैछ हौ?
तङ्बा सुकुटी
तङमा सुकुटी च्यालेन्ज भन्न नमिल्ने
च्यालेन्ज पार्टी।
हो। मिठो हुँदैछ।
म त खाइसक्न आँटेँ।
खै खै सुकुटी खाएको होइन। टक्क समरमा चाहिँ बेलुकी ठ्याक्क यसरी बसेर खान मजा आउँछ, छुट्टै फ्रेस एयर होइन। Money tree. ल यस्तै पलटी मारेर, पलटी मारेर।
खास यस्तोले खाने हो पलेटी कसरी तङ्बा चाहिँ। ताप्लेजुङको तङ्बा सुकुटी चाहिँ कसले जित्दैन क्या।
माउथ वाटरिङ, मुख कस्तो सुकुटीको रस यस्तो आएको छ कि यो फेरि नेपालको सहर बजारतिरको जस्तो त्यो मधेसतिरको भैँसी होइन नि त, पक्का ताप्लेजुङको चाहिँ माथि फुङलिङ बजार होइन,
हिमाल हिमाल गाउँमा हिमाल हिमाल चढेको।
पक्का गाउँतिर बसेको प्योर अर्ग्यानिक। मेरो मिसेस सुनिताको चाहिँ मम्मीले बनाएको घरमा होइन, आफैले बनाएको मम्मीले, मम्मी सञ्चरानीले। लिम्बूको ज्वाइँ भएर खान पाइयो।
खानै पर्यो नि, बनाउनु जाने पो। अरू
बनाउन जाने धन्न म त हेरेर भाग्यमानी लाग्छु। Thank you very much my lovely wife होइन, यस्तो मिठो सबै थोक बनाउन जानेछ। सुकुटी नि कस्तो मिठो पकाएछ मेरो बुढियाले। आमामा सुकुटी त कस्तो रस आएको छ क्या गाइस, कसम। आमामा के भन्ने, फेरि हामीले यसमा के अरे त्यो नचाहिँदो मसलाहरू केही हालेको छैन नि त। हामीले चाहिँ पक्का प्योर के अरे तिमीले पिसेर हालेको नि त, जिरा मसला अनि अदुवा लसुन चाहिँ फ्रेस अदुवा लसुन चाहिँ काटेर चपचप त्यो थिचेर होइन, त्यसलाई चाहिँ चपचप चप काटेर फ्रेस हाल्नुपर्छ।
जिरा मसला, अदुवा लसुन फ्रेस।
अनि स्प्रिङ अनियन माथिबाट टपअप गरिदिनुपर्छ। ओ my guys,
अरू त होइन, पछि के हिउँ पर्छ नि, चिसो हुन्छ नि, त्यतिखेर चाहिँ यो एक तङ्बा खायो भने त स्वर्गै पुग्छ मान्छे।
ओहो यस्तो गरेर ल देखाउँछ तपाईँलाई फेरि। ओ my God. अब पहिला खामै खाएपछि बोल्छु।
यो खोर्सानी त फल्न थालेछ नि।
के अरे अब अल्डोसतिर गयो भने अब सुकुटीको 6 पाउन्ड 7 पाउन्ड भन्छ प्लेटको होइन, जम्मा 5वटा पिस हुन्छ। अनि चिउरा हालिदिन्छ, चिउरा र त्यो बदामहरू के के, त्यहाँदेखि प्याज सस्तो, प्याजलाई अलिकति काटेर हालिदिन्छ, त्यहाँदेखि मुलाको 2 पिस, अनि 5वटा सुकुटी हुन्छ। ल टट्ट घरमा यो सिद्धिएपछि पछि हामी सुकुटी बनाएको भिडियो नै हाल्नुपर्छ होइन।
तर यहाँको मिठो हुन्न क्या नेपाल चाहिँ।
तर हामीले चाहिँ नेपालको चाहिँ अलि थोथोरै थोथोरै गर्दै खान्छौँ होइन, सधैँ चाहिँ खानुहुन्न।
हो,
एकछिन भिज्न दिनुपर्छ पानी हालेपछि होइन।
भिज्दै जान्छ, तान्दै जाने हो कि। तर यो यसरी खाएको राम्रो हुन्छ क्या त, छानेको त
छानेको अर्कै हो।
टेस्टै हुन्न, टेस्ट हुन्छ खाने भएको।
तपाईँहरूलाई मन पऱ्यो भाँडा?
फेरि काठमा राखेर खायो भने चाहिँ मजाले के त्यो फ्लेभर आउँछ क्या। अर्को त्यो हलुङ्गेको पनि के हुन्छ नि, के अरे मेटलको, त्यो त राम्रो मलाई मन पर्दैन। खानु त त्यही खान्छु कि हेल्दी पनि हुन्छ नि त फेरि यसरी काठको खाएको।
फेरि यो बियर खायो भने कति धेरै पिसाब आउँछ, यो तौमा त हेर्नु यत्रो खायो अहिलेसम्म पिसाबै आउँदैन।
यो चाहिँ मैले लौका रोपेको, अहिले त्यति अब वेदर स्टिल अब उ त भइसक्यो, तर पनि अहिले बाहिर निकाल्ने टाइम भएको छैन। अब 2 हप्ता 1 हप्ता पछाडि निकाल्छु लौका। राम्रै भएको छ, हेर्नुहोस् त कति राम्रो भएको छ। अहिले चाहिँ भित्रै राखेको छु झ्यालमा।
अझै एक दुई हप्ता अझै कुर्नुपर्छ है।
एक दुई हप्ता जस्तो।
युकेको वेदर भन्नै सक्दैन।
किनभने यो हट कन्ट्रीमा हुने हो, हाम्रो यहाँ युकेमा चाहिँ अलिक बाँच्नु गाह्रो पर्छ। अनि यो चाहिँ यो पनि बङ्गलादेशी स्पिनेच हो। यो यति हेल्दी हुन्छ, एकदमै राम्रो हुन्छ, धेरै खानु पर्दैन। यो चाहिँ आइरन फुल हुन्छ, एकदम हेभी आइरन हुन्छ, रिच हुन्छ। दुईवटा तिनवटा पत्ता काँचो टिपेर खाने, अब कहिले कहिले यसो अन्डाहरू फ्राई गरेर खाए पनि हुन्छ। यो चाहिँ फेरि यहाँ पाउँदैन।
यो त्यही त होइन। हेलो, ल मजा चाहिँ हामी चाहिँ बाहिर यस्तै बसेर खाँदैछौँ है। अहिले समरमा चाहिँ बाहिर भित्र अलि होइन, बाहिर बस्न शीतल हावा मजा आउँदो रहेछ क्या।
तातो तातो अनि चिसो चिसो होइन।
फेरि वेदर ठिक्क भएछ नि त आज, मजा आछ गाइज। सुकुटी अझै आमामा है कस्तो हुन्छ होला।
फेरि मम्मीले एकदम सुकाएर क्या, भिजा थोरै भिजा नि कति धेरै हुने के, तर पकाउनु पनि जान्नुपर्छ है।
टक्क चौतारीमा बसेर अलिकति दुब्लाउनु पर्छ, भोलि त चढ्नु जानु पऱ्यो।
ए घटिसकेको छ अहिले त, धेरै पेट हराएछ। एक महिनामा 5 किलो लुज गर्नु ठिकै हो। त्यही त नि।
गाइस अन्तमा अब के अरे हामी खाँदैछौँ गर्दाखेरि please don't forget to subscribe and hit the like button है।
नेक्स्ट ब्लग चाहिँ के आउँदै होला मिस्टर गुरुङको?
ए नेक्स्ट ब्लग चाहिँ के गरौँ होला, नेक्स्ट?
खोइ हामीले अब के अरे मैले गरेको चाहिँ निगुरो टिप्न जाउँ कि भनेको, कति धेरै आएको छ कि।
ए अँ
मैले पोहोर अलि रोपेको पनि थिएँ सानो सानो छोडेर,
त्यही त
त्यो त होइन अर्कै गर्नु पर्ला, मलाई जस्ट जोक गरेको, तर राम्रो त राम्रै भएको छ।
सरप्राइज।
सरप्राइज।
ल
अनि यो चाहिँ भेजिटेबल ज्वानो रोपेको मैले। यो सानो फुच्चे इन्डियन हर्ब्स भन्छ, यो खोइ के हो थाहा छैन, गार्डनर मान्छेहरूले मलाई दिएको हो। ज्वानो हेर्नुहोस् त, ज्वानो पनि रोपेर खानुहोस् है, एकदम हेल्दी हुन्छ, हेल्थको लागि एकदमै राम्रो हुन्छ। ज्वानो दाना मात्रै होइन, धनियाँ जस्तै बनाएर खानुपर्छ। 2-3 पत्ता खानुहोस्, एकदमै राम्रो हुन्छ ज्वानो।
ल ओके गाइज, अब आजलाई यति नै है। गर्दाखेरि फेरि पछि अर्को ब्लगमा भेट्नेछौँ। गर्दाखेरि तपाईँहरू सबैजना अन्तमा भन्नुपर्दा सबैजना सुरक्षित हुनुहोला अनि हामीलाई पनि माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला अनि लाइक अनि सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला।
अनि तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्ट पनि गरिदिनु होला। कमेन्ट हेर्नु मन लाग्छ है मलाई। राम्रो भयो नि नराम्रो भयो नि जे भयो नि कमेन्ट गरिदिनु, मजा आउँछ क्या हेर्न मलाई, पढ्छु कि म गर्दाखेरि। तपाईँहरूलाई म ट्राई गर्छु म जति सक्दो चाहिँ अलि राम्रो ल्याउने होइन। Still I'm in learning phase, so that hopefully I'm trying to make it better quality and better video clips, so that hopefully होइन everything will be fine. And then as long as if we are all safe and fine, then we can keep doing, everything will be good and fine. Huh?
ल सेवारो, पछि भेटौँला।
Okay, sewaro, ल bye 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 bye.
ल।